कहिले बदन दुख्छ त कहिले तन दुख्छ, कहिले बदन दुख्छ त कहिले तन दुख्छ, कहिले कम दुख्छ त कहिले झन दुख्छ। मलम बिनाको जिन्दगी यस्तै रहेछ हजुर, मलम बिनाको जिन्दगी यस्तै रहेछ हजुर, रोए नयन दुख्छ त नरोए मन दुख्छ। नमस्कार, म सुदीप वाग्ले। मेरो घर म्याग्दे गाउँपालिका वडा नम्बर 5 र समग्र भन्दाखेरि मेरो घर भिमाद। मेरो पढाइ अहिले मैले संस्कृत व्याकरणमा आचार्य सकेँ र नेपाली भाषा विज्ञान र साहित्यमा मैले दोस्रो स्नातकोत्तर सकेँ। म संस्कृतको विद्यार्थी भएको हुनाले हामीले हरेक मन्त्रहरू उच्चारण गर्दा, हरेक साहित्यहरू पढ्दा, संस्कृतका साहित्यहरू पढ्दा र महाभारत, रामायण अनि अन्य थुप्रै कृतिहरू पढ्दाखेरि, संस्कृतका ग्रन्थहरू पढ्दाखेरि हामी जहिले पनि छन्दमै पढ्नुपर्ने र ती ग्रन्थहरू सबै छन्दमै भएको हुनाले म छन्दप्रति आकर्षित भएँ र मलाई छन्दमा कविता लेख्न, छन्दमा कविता गाउन, श्लोकहरू उच्चारण गर्न एकदम मनपर्ने भएको हुनाले मैले निरन्तर छन्दमा कविता लेख्नको लागि साधना गरिरहेको छु। र यो साधना मैले लगभग 12 वर्ष जति भयो म छन्दमा कविताहरू लेख्न प्रयास गरिरहेको छु र अझै पनि मैले सिक्दैछु।
के छन्, कतिवटा छन्दमा लेख्नुहुन्छ कविताहरू?
र छन्द कतिवटा भन्दा पनि मैले लगभग 9-10वटा छन्दहरूमा, फरक फरक 9-10वटा छन्दहरूमा मैले कविता लेखिसकेको छु। र त्यसमा भुजङ्ग प्रयात, शार्दूल विक्रीडित त अब अहिलेको भनौँ न सबैको जनमानसमा झुन्डिएकै शार्दूल विक्रीडित नै हो, त्यसमा पनि मैले लेखेको छु। अनि लामो छन्द स्रगधरामा पनि मैले लेखेको छु, अनुष्टुप छन्द आदि इत्यादि विभिन्न छन्दहरू, अनि एउटा मात्रिक छन्दमा पनि मैले कविताहरू लेखेको छु र लोक छन्दमा, झ्याउरे छन्दमा पनि मैले कविता लेखेको छु।
अब एउटा शार्दूल विक्रीडित छन्दको कविता सुनाऊ है त।
छन्द शार्दूल विक्रीडित, मेरो कविताको शीर्षक छ बुझ्दैछु मैले पनि, छन्द शार्दूल विक्रीडित र कविता यसरी सुरु हुन्छ। खोक्रो खप्पर चूर्ण चूर्ण गरिदे, मेरो गला रेटिदे, लाखौँ लाख सपुतका रगतका टाटाहरू मेटिदे, मेरा हात चुडालिदे, अटलै खुट्टाहरू भाँचिदे, कात्रोमा पनि लाख लाख अटने खल्तीहरू गाँसिदे, लाखौँ घाम टिपेर एक गरिदे, धरती पगाल्दे बरु, मेरो वक्ष चिथोरिदे, मुटु झिकी टोकेर फाल्दे बरु, पापी पेट फुटालिदे, जतिसुकै रोए कराए पनि, they they दुःख र दर्द दे, दमन दे, दन्काइदे दन्दनी, मेरो दिव्य ललाटमा विरहका रेखाहरू कोरिदे, मेरा जीवनका सयौँ सुखहरू सारा सबै चोरिदे, कालो कोट उतारिदे, नयनका पट्टी फुकाल्दे, अब हाम्रा ती इतिहासका पलहरू च्यातेर फाल्दे, अब मेरो शुद्ध विचारमा कपटका खाटाहरू खोपिदे, बोल्ने ओठ सिलाइदे, कलमका बाटाहरू रोकिदे, कालो रात चिरेर आउँछ भनी आशा गरे तापनि, नौलो घाम उदाउँदैन कहिल्यै बुझ्दैछु मैले पनि, नौलो घाम उदाउँदैन कहिल्यै बुझ्दैछु मैले पनि। धन्यवाद।
कविता लेख्दाखेरि छन्द भन्ने गरिन्छ, छन्द भनेको के हो?
छन्द भनेको लय हो है।
र यसको शाब्दिक अर्थ भन्नुपर्दाखेरि आनन्द दिनु नै छन्द हो र लयले वास्तवमा हामीलाई आनन्द दिन्छ है। कवितामा लय हुन्छ र लय गद्यमा पनि लय हुन्छ, पद्य कवितामा पनि लय हुन्छ। र छन्द सामान्यतया एउटा वार्णिक छन्द हुन्छ जसमा ह्रस्व दीर्घका कुराहरू हुन्छ र अर्को मात्रिक छन्द हुन्छ। यसमा सङ्ख्या ह्रस्वलाई 1 नम्बर दिइन्छ भने दीर्घलाई 2 नम्बर दिएर चाहिँ त्यसमा गनेर वार्णिक छन्द के अरे मात्रिक छन्द गरिन्छ। मात्रिक छन्दमा कविता लेखिन्छ। अनि अर्को हुन्छ लोक छन्द, जसमा झ्याउरे छन्द आदि इत्यादि पर्ने भए। अर्को झ्याउरे छन्द भइहाल्यो। हातका मैला सुनका थैला के गर्नु धनले, सागर सिस्नु खाएको बेस आनन्दी मनले। यो एउटा झ्याउरे छन्द लोक छन्द भयो। अनि अर्को यता उर्दूतिरको छन्द भयो, बहर भनेर भन्छ त्यसलाई। त्यसमा पनि ह्रस्व र दीर्घकै कुरा हो। ह्रस्वलाई एक अङ्क दिइन्छ भने दीर्घलाई 2 अङ्क दिइन्छ। र अनि अर्को हुन्छ मुक्त छन्द। मुक्त छन्द भनेको गद्यमा लेखिने कविताहरू मुक्त छन्दका कविताहरू भए। यसरी 5 प्रकारका छन्दहरू हुने भए। र त्यो सङ्ख्या ह्रस्व दीर्घ र सङ्ख्या 1 2 दिने त्योवाला चाहिँ बद्ध छन्द भए र गद्यवाला चाहिँ मुक्त छन्द भए। यो छन्द सजिलो छ, यो छन्द गाह्रो छ भनेर चाहिँ यत्तिकै भनिहाल्नु चाहिँ अलिकति सान्दर्भिक देखिँदैन। यसको लागि चाहिँ हामीले छन्दमा कसरी कविता लेख्ने भन्ने सन्दर्भमा चाहिँ हामीले ह्रस्व र दीर्घको मात्रालाई सर्वप्रथम बुझ्नुपर्छ। एकमात्रो भवेत् ह्रस्व, दुई मात्रो दीर्घ मुच्यते, दीर्घ उच्यते भनेर भन्छ। जस्तो अ छ भने अ भनेको ह्रस्व भयो, ह्रस्वलाई चाहिँ लघु भनेर भनिन्छ। अनि आ भनेको दीर्घ भयो, दीर्घलाई गुरु भनेर भनिन्छ। सर्वप्रथम र ह्रस्व दीर्घ। अनि त्यसपछि संयोगको कुरा हुने भयो। संयोगमा वर्णले पूर्व वर्णलाई, आधा वर्णले पूर्व वर्णलाई तान्ने भयो र आदि इत्यादि कुराहरू छन्। र यी सम्पूर्ण कुराहरू पहिला आफूले बुझ्नु पर्यो, यसमा चाहिँ हामी स्पष्ट हुनु पर्यो। अनि त्यसपछि हामीले हिँड्दै गर्दाखेरि जस्तै कविता भन्दाखेरि ह्रस्व ह्रस्व दीर्घ, त्यो हाम्रो माइन्डमा, हाम्रो मस्तिष्कमा त्यो आउनु पर्यो। र यसरी हामीले सर्वप्रथम यसरी जानिसकेपछि अनि हामी बिस्तारै कविता लेखनको लागि हामीले अभ्यास गर्दै जानु पर्यो। र अभ्यास गरिसकेपछि बिस्तारै विभिन्न छन्दहरूमा हामीले कविता लेख्दै गएपछि त्यो छन्दमा चाहिँ हामीले कविता लेख्न सकिन्छ। तर कुन छन्द सजिलो कुन छन्द गाह्रो भन्दाखेरि मेरो सन्दर्भमा मैले धेरै लेख्ने भनेको शार्दूल विक्रीडित छन्द अनि अर्को अनुष्टुप छन्द पनि मलाई सजिलै लाग्छ। कविता गद्य र पद्य भनेको एउटा माध्यम मात्रै हो। वास्तवमा कविता भनेको कविता नै हुन्छ, त्यो त एउटा केवल माध्यम मात्रै हो। अब कसैलाई गद्यमा लेख्न सजिलो लाग्ला, कसैलाई पद्यमा लेख्न सजिलो लाग्ला। तर अहिले चाहिँ कस्तो हुन्छ भने पद्यमा कविता लेख्नको लागि लेखनाथ नै बन्नुपर्छ, पद्यमा कविता लेख्नको लागि के अरे लक्ष्मीप्रसाद देवकोटा नै बन्नुपर्छ भनेर बुढा पुस्ताहरूले चाहिँ युवा पुस्तालाई अलिकति तर्साइदिन्छन्, सुरुमै तर्साइदिन्छन्। अनि त्यसले गर्दाखेरि अहिलेका युवाहरू पद्यमा कविता लेख्नभन्दा गद्यमै लेख्न सजिलो भनेर त्यो धारणा उनीहरूले लिन्छन्।
साँच्चीकै कविता लेख्दै गर्दाखेरि कविता र छन्द, कविता छन्दमा हुनुपर्छ, लयमा हुनुपर्छ भन्दै गर्दाखेरि अब पद्यमा कविता लेख्दा अनुप्रास मिलेको हुन्छ, लय पनि मिल्छ।
हजुर।
अनि गद्यमा लेख्दाखेरि न अनुप्रास हुन्छ न लय हुन्छ। त्यसलाई हामीले कसरी वाचन गर्ने त त्यसलाई कविता भन्न मिल्छ?
यस्तो छ, कवितामा अनुप्रास नै हुनुपर्छ भन्ने छैन। जस्तै लेखनाथको कविताहरू, अब लेखनाथको नै मात्रै नभनौँ, प्राय कविताहरू अब अन्त्यानुप्रास मिलेकै हुन्छ।
तर गद्यमा पनि हामीले अनुप्रासहरू मिलाउन सकिन्छ। जस्तै भूपी शेरचनका कविताहरू हामीले पढ्छौँ, भूपी शेरचनका कविताहरूमा पनि हैन अनुप्रास मिलेकै हुन्छ। अनि रिमालका कविताहरूमा पनि अनुप्रासहरू मिलेकै हुन्छ। र अनुप्रास भनेको एउटा अलङ्कार मात्रै हो हैन। जस्तो एउटा नारीलाई सुन्दर देखिनको लागि गहना आवश्यकता पर्दछ, त्यो गहनाले झन् नारीलाई अझै सुन्दर बनाउँछ के, त्यो सुन्दरतामा अझै मिठास ल्याइदिन्छ। त्यस्तै गरेर कवितामा अझै कवितालाई अझै राम्रो बनाउनको लागि चाहिँ हामीले अनुप्रास आदि इत्यादि अलङ्कारको प्रयोग गर्ने मात्रै हो। तर कवितामा अनुप्रास नै हुनुपर्छ भन्ने पनि छैन। कतिपय छन्द कविताहरूमा अनुप्रास नभएका पनि छन् र कतिपय गद्य कविताहरूमा अनुप्रास भएका पनि छन्।
श्रृङ्गारिक कविताहरू लेख्नु भएको छ?
मैले शृङ्गारिक कविता पनि लेखेको छु, संयोग शृङ्गारको पनि लेखेको छु, वियोग शृङ्गारको पनि मैले लेखेको छु।
के छ, प्रेम गर्नु भएको छ?
अहिलेसम्म मैले कवितालाई चाहिँ मैले प्रेम गरेको छु।
भनेपछि तपाईँले चाहिँ कुनै अहिलेको नयाँ जेनेरेसनमा बोयफ्रेन्ड गर्लफ्रेन्ड भन्ने हुन्छ नि, त्यस्तो त छैन नि?
हजुर, त्यस्तो छैन।
किन बनाउनु भएन? यो कविहरूले विशेष गरी धेरै प्रेम गर्छन् नि, कविहरू भावनात्मक पनि हुन्छन्, अनि प्रेम किन भएन तपाईँको?
यसो छ, अब अहिलेसम्म मैले शैक्षिक योग्यता हासिल गर्नको लागि धेरै मेहनत गरेँ र त्यतैतिर भुलियो। अनि अब अहिले चाहिँ म शिक्षण पेसामा लागेको छु र अहिले मसँग त्यो समय नै छैन,
प्रेम गर्ने समय नै छैन, कुनै युवतीले
प्रेम गर्ने समय नै छैन। र मैले प्रेम गरे पनि मैले साहित्यलाई नै मैले प्रेम गरेको छु।
हजुरसँग कुनै प्रस्ताव राखेको छ?
अहिलेसम्म त त्यस्तो छैन।
मैले यो जोड्न किन खोजेको हो भने साहित्यकारहरू अलि भावुक हुन्छन्, त्यसै कारणले प्रेममा चाहिँ अलि बढी बग्छन् भन्ने हिसाबले सोध्न खोजेको।
हजुर,
एउटा कविता सुनाउनुहोस् अब।
मेरो कविताको शीर्षक छ प्रेम दिवसको उपहार, छन्द स्रग्धरा। यो चाहिँ जम्मा 3वटा श्लोकमा मात्रै आधारित छ, के अरे रचित छ र कविता यसरी सुरु हुन्छ। जानेरै वा नजान्दै किन हजुरसितै प्रेम गाढा बसेछ, यो आँखा भित्र भित्रै मृदुल कुसुमको एक थुङ्गो खसेछ। मायाको सिन्धु मेरो अतिशय गहिरो रित्तिँदै रित्तिँदैन, लाखौँ कापी सकाउँ तर पनि कहिले सिद्धिँदै सिद्धिँदैन। मेरो माया बगेको अविरल छहरा दिन्न है सुक्न दिन्न, तिम्रो त्यो माथलाई युग युग भरि नै दिन्न है झुक्न दिन्न। हाँसेको चन्द्रमाको पनि त बदनमा दाग आएर बस्छ, चिन्ता केही नराखी कुमुद पनि सधैँ मुस्कुराएर हाँस्छ। ब्रह्माजीले बनाए मृगनयन रचे नेत्र देखेर तिम्रो, खोलाले झर्न थाले झर झर झरना केश देखेर तिम्रो, हाँस्यो कैलाश श्रेणी कुसुम पनि फुले रङ्ग देखेर तिम्रो, पग्लेको देख्छु सारा हिम शिखरहरू अङ्ग देखेर तिम्रो। धन्यवाद।
अति मिठो। कुन छन्दमा अरे यो?
यो स्रग्धरा।
स्रग्धरा छन्द।
हजुर।
विशेष गरी नेपाली साहित्यमा कतिवटा छन्द छन्?
नेपाली साहित्यमा अब यस्तो छ, छन्द संस्कृतको then हो, शास्त्रीय छन्द संस्कृतकै then हो र संस्कृतमा हजारौँ छन्दहरूको चर्चा पाइन्छ। त्यसमध्ये अब नेपाली साहित्यमा यति नै छन् भनेर, यति नै छन्दमा कविता लेखिएका छन् भनेर भन्न चाहिँ अलिकति गाह्रो नै पर्ला।
भनेपछि छन्द निर्माण गर्न पनि सकिने भयो।
हजुर।
हामी आफैले कविता लेख्दा लेख्दै मात्रा मिलाइयो, त्यसको अक्षर पङ्क्तिहरू मिलाइयो भने त्यो आफ्नै छन्दमा पनि हुन सक्छ।
हजुर। त्यो आफ्नै छन्दमा पनि हुन सक्यो। कविता धेरै प्रयोजनको लागि लेखिन्छ। जस्तै कसैले पैसा कमाउनको लागि कविता लेख्छन्, कसैले आफ्नो नाम रहोस्, आफ्नो कीर्ति फैलियोस् भन्नको लागि लेख्छन्, अनि कसैले कवितालाई व्यवहारमा प्रयोग गर्नको लागि लेख्छन्। अनेक प्रयोजनहरू हुन सक्छन् कविता लेख्नुको।
म कविता लेखेर मैले नाम कमाउँछु भन्ने व्यक्तिले कस्ता खालका कविता लेख्दा यो बजारमा बिक्ला जस्तो लाग्छ यहाँलाई?
कविता वास्तवमा कविले लेखेको कुरा पाठकमा सम्प्रेष्य हुनुपर्छ। कविले भन्न खोजेको कुरा पाठकले सजिलैसँग बुझ्न सके भने त्यो कविता वास्तविक कविता हुन्छ। र अनेक शब्दको पुञ्ज थपेर जटिल जटिल शब्द राखेर कवितालाई बौद्धिक बनाउँछु, विशिष्ट बनाउँछु भनेर शब्द थुपार्नु भनेको त्यो पाठकको लागि असम्प्रेष्य बन्न सक्छ। त्यसकारणले हरेकले बुझ्नको लागि बालकदेखि वृद्धले बुझ्ने खालको कविताहरू लेख्न सक्यो भने त्यो बजारमा त्यस्तो कविताहरू सबैले मन पराउँछन् ती कविताहरूलाई।
हुन्छ, अब एउटा गद्यको कविता सुनौ।
मेरो कविताको शीर्षक छ अनौठो भाग्य। कविता यसरी सुरु हुन्छ। कसैको जन्मदिनमा होस् कि मृत्युमा चुडिनै पर्छ ऊ, छुट छैन उसलाई दिल खोलेर हाँसिरहन, चाहे प्रेम प्रस्तावमा होस् चाहे बिछोडमा होस्, उसका कोमल अङ्ग चिथोरिनै पर्छ। अङ्ग भङ्ग भएर रुखकै कुरूपता बने पनि भ्रमरको कठोर स्पर्श सहनै पर्छ। उसको उज्यालो मुस्कान न त तस्बिरमा छ न त तकदिरमा छ। अहो भाग्यवती प्रसून, देवताकै प्रथम स्पर्शमै पखालिनुपर्छ अनि फालिनुपर्छ। धन्यवाद।
आहा, कति मिठो। यहाँ यो कविताहरू सुन्दा सुन्दै समय चाहिँ बितिसक्छ। फेरि एउटा अलि के, अब हामी चाहिँ कार्यक्रमको अन्त्यमा छौँ।
हजुर।
कार्यक्रमको अन्त्यमा एउटा मस्त खालको सबैको चाहिँ मनमा पस्ने खालको एउटा कविता सुनेर अनि बिदा माग्यौँ। भलाकुसारी धेरै हुन्छ होइन, भ्याइँदैन कि एक घन्टामा पनि।
त्यो अनुष्टुप छन्द के भन्नुभयो? मेरो कविताको शीर्षक छ सिंहालय।
अनुष्टुप छन्द।
छन्द अनुष्टुप र कविता यसरी सुरु हुन्छ। पल्टियो सिंहको सत्ता उता जङ्गलमा पनि, सत्तामा जान्छ को भन्दै चर्कियो झगडा अनि, यो सारा सृष्टिको भार बोक्न सक्ने म मात्रै हुँ, गधा बोल्दछ फुर्तीले विष्णुकै अवतार हुँ। प्रश्न गर्दछ छेपारो कसरी म बडा भएँ, क्षणमै रङ्ग फेरिदिन्छु त्यसैले खतरा भएँ। उता भ्रमर आएर भुनुनु भुनभुनाउँछ, यत्र नार्यस्तु पूज्यन्ते भन्दै औँला ठड्याउँछ। रटेको छु सबै ग्रन्थ पाना पाना सुनाउँछु, सुगाले भन्छ ए मुला सबैलाई पढाउँछु। स्यालको छैन सिद्धान्त चिच्यायो छ कि झैँ गरी, भूमन्त्रालय दे भन्दै माछो उफ्रन्छ बेसरी।
उता बाँदरको झुन्ड भेडालाई नचाउँछ, धैर्यमा रम्दछु भन्दै लोखर्केले हँसाउँछ। बकुल्लो सुन्छ यी सारा ध्यान गर्दै नगिचमा, ती अष्टावक्र आएर के बोल्थे मूर्ख बिचमा। दशा यो देशको मेरो जन्तुको वन झैँ भयो, युद्ध नै युद्धको गाँठो नफुक्ने मन झैँ भयो, युद्ध नै युद्धको गाँठो नफुक्ने मन झैँ भयो। धन्यवाद।
हुन्छ, धेरै मिठो कविता। अनि यहाँले अब हाम्रा मूर्धन्य साहित्यकार, अग्रज साहित्यकारहरूलाई र नवोदित साहित्यकारहरूलाई आफ्नो व्यक्तिगत तर्फबाट के सन्देश दिन चाहनुहुन्छ?
मैले विशेष गरेर मेरो अग्रज व्यक्तित्वहरूबाट मैले धेरै कुराहरू सिकेको छु र उहाँहरूको साहित्यिक कृतिहरू पढेर मैले नयाँ नयाँ बिम्ब कसरी प्रयोग गर्ने, नयाँ नयाँ छन्दमा नयाँ नयाँ शब्दहरू कसरी प्रयोग गर्ने भनेर मैले उहाँहरूबाट सिकेको छु र उहाँहरूप्रति म विशेष आभारी छु। र नयाँ पुस्ता अब जसले कविता लेख्न खोज्नुहुन्छ अथवा भर्खर सिकारु हुनुहुन्छ, उहाँहरूको लागि अभ्यासात् धार्यते विद्या भनेर भन्छ। हामीले अभ्यास गरिरहनुपर्छ, निरन्तर अभ्यास गरिरहनुपर्छ। नदी वेगेन शुद्ध्यते भन्छ होइन, जस्तो नदी बगिरह्यो भने शुद्ध हुन्छ, त्यस्तै गरेर हामीले पनि साहित्य लेख्दै गयौँ भने, जति साहित्य लेख्दै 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 गयौँ भने हामी माझिँदै जान्छौँ र हामी निरन्तर कविता लेखेर छोड्ने होइन कि हामी निरन्तर रूपमा कवितामा साधना गरिरहनुपर्छ, साहित्य लेखिरहनुपर्छ भनेर अहिलेको नयाँ नवआगन्तुक कविहरूलाई म सन्देश दिन चाहन्छु।